दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जनताहरूको निकै ठुलो भरोसा देखिएको छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले टोल सामान्य समूह बनाउने रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर पुरा भयो, 56 लाख रुपियाँ सहयोग उठ्यो। यसबारे विशेष रिपोर्ट छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावको तयारीमा होमियो राष्ट्रिय स्वतन्त्र पार्टी आकांक्षीहरूको लहरको अब उपनिर्वाचनमा ढाल्ने हिसाबले लाग्यो राष्ट्रिय स्वतन्त्र पार्टी। यसबारे पनि विशेष रिपोर्ट छ। र दुर्गा प्रसाई छुटेपछि अब रवि लामिछाने कहिले छुट्दैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता भने दुर्गा प्रसाईको परिवारमाथि करोडौँको मुद्दा सरकारले चलाएको खुलासा भएको छ। डाक्टर छोरा र छोरीले पनि अदालत धाउनु पर्ने आखिर किन यति क्रूर व्यवहार गरिरहेको छन् त ओली सरकारले, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, फेरि केपी शर्मा ओलीले रवि लामिछानेलाई अब कसरी सम्बोधन गर्ने हुन् त्यो हेर्न बाँकी छ। रवि लामिछानेको पक्षमा हालसम्म 32 लाख हस्ताक्षर, जनताको हस्ताक्षर र 56 लाख रुपियाँ रवि लामिछानेकै लागि भनेर सहयोग उठेको खुलासा भएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले टोल सामान्य समूह बनाई ओडाभन्दा तल्लो स्तरमा रहेर अभ्यास गर्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। ओडाभन्दा तल पनि आफ्नो पार्टीको सङ्गठन विस्तार गर्ने उद्देश्यले सामान्य समूहको परिकल्पना गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनका अनुसार समूहको संयोजक टोल सामान्य समूह रहने र पालिका अधिवेशनको प्रतिनिधि बन्न पाउने व्यवस्था हुनेछ। बैठकले रूपन्देही उपनिर्वाचनको लागि दल दर्ता गर्ने निर्णय पनि गरेको हो। अबदेखि टोल सामान्य समूहको परिकल्पना गरेर ओडा राष्ट्रिय स्वतन्त्र पार्टीले ओडाभन्दा तल पनि अभ्यास गर्ने निर्णय गरेको छ। उनले भने हरेक टोलमा सदस्यता विस्तार र गर्ने र एउटा जिम्मेवारी राख्ने सो समूहमा रहेको संयोजक उपसंयोजक टोली सदस्यहरू त्यसरी हुन्छन्। टोल समूहका संयोजक ओडा परिषदमा सदस्य हुनेछन्, पालिका अधिवेशनको प्रतिनिधि हुनेछन्। केन्द्रीय समितिको बैठक साउन 23 गते पार्टी केन्द्रीय कार्यालयमा 1 बजे बस्ने गरी निर्णय समेत गरेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, हालसम्म पार्टी सभापतिको पक्षमा 32 लाख हस्ताक्षर सङ्कलन भएको र 56 लाख रुपियाँ सहयोग रविको पक्षमा उठेको जानकारी प्राप्त भएको छ। यताभरि दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावको तयारीमा राष्ट्रिय स्वतन्त्र पार्टी होमिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपचुनावका लागि सशक्त रूपमा मैदानमा उत्रिएको हो। यो उपचुनावलाई पार्टीले प्रतिष्ठाकै रूपमा लिएर अन्य दलहरूभन्दा अगाडि तयारीमा जुटेको छ। रासपाका सभापति रवि लामिछाने रूपन्देही क्षेत्र नम्बर 3 भित्रकै भैरहवा कारागारमा रहेकाले यो निर्वाचनसँग पार्टीको भावना समेत गाँसिएको नेताहरूले बताएका छन्। त्यसैले रवि लामिछाने स्वयंले 84को निर्वाचनका लागि पूर्व सन्देश दिने गरी नतिजा निकाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यो सँगै ठूला दलहरूको हात पेर कामिरहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकारले दुर्गा प्रसाईलाई फसाउनको लागि लाखौं प्रयास गरे तापनि उनी अन्ततः जेलमुक्त भएका छन्। दुर्गा प्रसाईको सब परिवारमाथि नै करोडौंको मुद्दा हालेको खुलासा भएको छ। व्यवसायी दुर्गा प्रसाईमाथि सरकारले लगाएका अहिलेसम्मका कुनै पनि मुद्दा अदालतबाट सदर भएका छैनन्। कुनै न कुनै मुद्दा लगाउने, थुन्ने, तारिखामा झुलाउने सिलसिला भने जारी छ। हुँदाहुँदा उनको परिवारैमाथि करोडौंको मुद्दा पनि सरकारले लगाउन भ्याएको छ। सोमबार मात्र उच्च अदालत पाटनका छुट्टा छुट्टै इजलासबाट दुर्गा प्रसाईका हकमा दुईवटा आदेश भए। दुवै इजलासले उनलाई धरोटीमा सार्ने आदेश गरेको हो।
दुर्गा प्रसाई गत चैत 15मा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनका क्रममा भएका घटनाक्रममा संलग्न रहेको अभियोगमा जिल्ला अदालतबाट पूर्वपक्षका लागि थुनामा थिए भने जिल्लाको आदेश बदर गर्दै उच्च अदालतले उनलाई 3 लाख धरोटीमा रिहाई गर्न आदेश दिएको थियो। आइतबार मात्र दर्ता भएको अर्को मुद्दामा पनि धरोटीमा रिहाई गर्न उच्च अदालतबाटै आदेश आयो। उच्च अदालतको वाणिज्य इजलासले बैंकिङ कसुरको अभियोगमा दुर्गा प्रसाईसँग 25 लाख रुपियाँ धरौटी माग्यो। यस कसुरमा दुर्गा प्रसाई सहित उनको परिवारका सबैजसो सदस्यलाई प्रतिवादी बनाइएको छ। दर्शक महानुभावहरू, सरकारको हरकत हेऱ्यो भने छर्लङ्ग हुन्छ। दुर्गा प्रसाईलाई, रवि लामिछाने लगायतलाई कसरी फसाउँदैछ। अदालतले माग गरेको धरोटी बुझाएर दुर्गा प्रसाई सोमबार राति नै छुटिसकेका छन्। अब उनकी श्रीमती उमा, छोरा निराजन र छोरी आरजु प्रसाईले पनि अदालतमा बयान दिनुपर्नेछ। दर्शक महानुभावहरू, यति बेला नक्कली भुटानी शरणार्थी काण्डमा आरजु राणा देउबा पक्राउ पर्छिन् र हाई प्रोफाइल पक्राउ पर्छन् भनेर सरकार ढालिएको भनेर रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताहरूले बताउँदै हिँडिरहेको अवस्थामा फेरि सहसचिव भट्टको डायरीमै भिजिट भिसामा करोडौं लेनदेन भएको हिसाब भेटिएको खुलासा भएको छ। अख्तियारको अनुसन्धान अन्तिम चरणमा पुगेको छ भने पहिलो चरणमा भट्टराई र उनका सहयोगी विरुद्ध मात्र मुद्दा चल्ने देखिएको छ। भिजिट भिसाको सेटिङ चलाएका सहसचिव तीर्थराज भट्टराईको डायरीमा करोडौं लेनदेनको प्रमाण भेटिएको छ। उनले आफ्नो डायरीमै भिजिट भिसा सम्बन्धी लेनदेनको सबै विवरण राखेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनमा उनले डायरीमा लेखे अनुसारको कारोबार पुष्टि भएको छ। उनीसँग बरामद भएको डायरीमा लेखिएको आर्थिक लेनदेनको हिसाब, कारोबार भएका व्यक्तिहरूसँगको सोधपुछ र विभिन्न व्यक्तिसँग मोबाइलमा रहेको कुराकानीलाई आधार बनाएर उनले भिजिट भिसामा ठूला सञ्जाल चलाएको पुष्टि भएको स्रोतले बताएको छ। भट्टराईलाई गत 7 जेठमा अख्तियारले नियन्त्रणमा लिई अनुसन्धान थालेको थियो। उनले भिजिट भिसामा दिनमै 50 लाख भन्दा धेरै असुली गरिरहेको सूचनाका आधारमा अख्तियारले पैसासहित पक्राउ गर्ने तयारी स्वरूप निगरानी गरिरहेका बेला गृह मन्त्रालयले सूचना पाएर सरुवा गरेको थियो। सरुवा गरेकै दिन आयोगले उनलाई कार्यालयबाटै नियन्त्रण लिएको थियो। 2.5 महिनामा आयोगले पहिलो चरणको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ भने अनुसन्धानका क्रममा उनले भिजिट भिसामा ठूलो रकम लेनदेन गरेको प्रमाण जुटेको छ। पहिलो चरणको अनुसन्धान पुरा गरी आयोगले उनी र केही सहयोगी विरुद्ध मुद्दा दायरको तयारी गरेको छ। दोस्रो चरणमा अध्यागमनका थप कर्मचारी र उनीसँग लेनदेनमा जोडिएका थप उच्च पदस्थमाथि पनि छानबिन गर्ने आयोगको तयारी छ। उनका 3वटा मोबाइल र ल्यापटप समेत बरामद गरी आयोगले त्यसको परीक्षण गराएर विस्तृत अनुसन्धान गरेको थियो। उनी पक्राउ परेकै दिन ग्रिन लाइन होलिडेजका बालकृष्ण खड्का र सहसचिव भट्टराईको पैसा कारोबार मिलाउने खगेन्द्र सुवेदी र कविता पौडेललाई पक्राउ गरेको थियो। दर्शकबिन, यता पनि दुर्गा प्रसाईको परिवारमाथि नै करोडौंको मुद्दा चलेको छ। डाक्टर छोरा र छोरी पनि अदालत धाउनु पर्ने भएको हो। व्यवसायी दुर्गा प्रसाईमाथि सरकारले लगाइएका अहिलेसम्मका कुनै पनि मुद्दा अदालतबाट सदर भएका छैनन्। कुनै न कुनै मुद्दा लगाउने, थुन्ने र तरे तारिखामा झुलाउने सिलसिला भने जारी छ।